भेट्नलाई नलाई म भरे आउने छु मायालु भेट्नलाई।
प्रस्तुत उक्त गीत बसे है पालेदाइ बोलको गीत विवादमा परेको छ। गीतमा प्रयोग भएका हावभाव र अन्य श्रव्य दृश्य सामग्रीहरूले विद्यालय जस्तो ज्ञानको मन्दिरलाई मायाप्रेम गर्ने थलोको रूपमा चित्रण गरिएको र राष्ट्रिय गानको अपमान गरिएको भन्दै शिक्षक सम्बद्ध सङ्गठन अन्नपूर्ण गाउँपालिका कास्कीका पदाधिकारीहरूले विरोध गरेका छन्। नेपाल राष्ट्रिय शिक्षक संगठन अन्नपूर्ण गाउँपालिका कास्कीका अध्यक्ष हरिप्रसाद भण्डारी, नेपाल शिक्षक संघ अन्नपूर्ण गाउँपालिका कास्कीका कार्यवाहक अध्यक्ष दयाराम पौडेल, एकीकृत अखिल नेपाल शिक्षक संगठन अन्नपूर्ण गाउँपालिका कास्कीका अध्यक्ष मिनप्रसाद नेउपाने महेशले संयुक्त विज्ञप्ति निकालेर विरोध गरेका हुन्। गीत सार्वजनिक भएपछि उक्त गीतको संयुक्त विज्ञप्ति निकालेर शिक्षक सङ्गठनहरूले संयुक्त रूपमा विरोध गरेका हुन्। 2081 असार 6 गते निकालिएको संयुक्त विज्ञप्तिमा भनिएको छ, यसरी गीतको व्यापारलाई केन्द्रमा राखी शिक्षा, समाज र साहित्यको कुनै गरिमालाई ख्याल नगरी सार्वजनिक गरिएको उक्त गीतलाई तुरुन्त प्रतिबन्ध लगाउन र सम्पूर्ण मिडियाबाट हटाउन सम्बन्धित निकायसँग माग गरिएको छ। यदि त्यसो नगरिएमा गीत सम्बद्ध सम्पूर्ण कलाकारहरूलाई सामूहिक रूपमा बहिष्कार गर्नेसम्म चेतावनी दिइएको छ। नेपाल खबर अफिसियल युट्युब च्यानलबाट सार्वजनिक भएको उक्त गीतको विरुद्धमा निकालिएको विज्ञप्तिमा भनिएको छ, नेपाली लोकभाषा, संस्कार र संस्कृति हाम्रा अमूल्य सम्पत्ति हुन्। यस्ता लोक संस्कृतिको संरक्षण गर्दै यिनको विकास र प्रवर्धन गर्नु हामी सबैको दायित्व हो। लोकगीत सङ्गीतको संरक्षण, सङ्कलन, प्रवर्धनमा नेपाली कलाकारहरूले गर्नुभएको योगदानको हामी उच्च सम्मान गर्दै आगामी दिनमा समेत गाउँघरमा लुकेका लोक संस्कृति र सङ्गीतलाई उचित माध्यमबाट विश्वभर परिचित गराउन कलाकारको योगदान रहने कुरामा हामी विश्वस्त छौँ। विवादित बनेको उक्त गीतमा लोकगायक बद्री पङ्गेनी, सुमन परियार, अस्मिता डल्लाकोटी, करिश्मा ढकाल, श्याम राणा लगायत चित परिचित कलाकारहरूले अभिनय गरेका छन् भने उक्त गीतलाई प्रभात माध्यमिक विद्यालयमा छायाङ्कन गरिएको हो। साहित्य, सङ्गीत र कलाको माध्यमबाट देशका विभिन्न परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कलाकारहरू समाज परिवर्तनका संवाहक हुन्। सङ्गीतमा हुने शक्तिले समाज परिवर्तनलाई छिटो र सहजै सन्देश प्रवाह गर्न सकिन्छ। त्यसैले हरेक परिवर्तनमा विभिन्न गीतहरूले महत्त्वपूर्ण भूमिका खेलेका छन्। जनजिब्रोमा झुन्डिएको एउटा गीतले समाजलाई त्यही बाटोमा हिँडाउन भूमिका खेल्दछ। यसै सन्दर्भमा नेपाली लोक सङ्गीत क्षेत्रका प्रतिष्ठित कलाकारहरू मिलेर भर्खरै सार्वजनिक भएको लोकभाका बसे है पाले दाइ गीतमा प्रयोग भएका शब्द, हावभाव र भिडियोमा राखिएका अभिनयका विषयमा हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। विद्यालय जस्तो ज्ञानको मन्दिरलाई मायाप्रेम गर्ने थलोको रूपमा चित्रण गर्दै नेपाली राष्ट्रिय गान गाएको अवस्थामा गरिएका विभिन्न हरकत खेदजनक छन्। शिक्षकहरूलाई अपमानित हुने गरी राखिएका टुक्का, विद्यालयमा गरिएको छायाङ्कन, विद्यालय कर्मचारीप्रति काम नगरी जागिर खाने र कार्यालयभित्र शिक्षकलाई अमर्यादित सोच राख्ने मान्छेको रूपमा गरिएको चित्रण साथै विद्यार्थीहरूले विभिन्न भाषामा अभिवादन गर्दा शिक्षकले भौतिक सजाय दिएको जस्तो अपाच्य दृश्यले विद्यालय शिक्षकप्रति नकारात्मक भाव प्रकट गरेको छ। विद्यार्थीहरूले विद्यालयभित्र नै शिक्षकमाथि अनादर गरेको दृश्यले विद्यार्थीको मानसिकतामा नकारात्मक प्रभाव पार्ने कुरामा समेत उक्त गीतले ख्याल नगरेको देखिन्छ। यसरी गीतको व्यापारलाई मात्र केन्द्रमा राखी शिक्षा, समाज र साहित्यको कुनै गरिमाको ख्याल नगरी सार्वजनिक गरिएको उक्त गीतलाई तुरुन्त प्रतिबन्ध गर्न सम्बन्धित निकायमा ध्यानाकर्षण गराउँदै सम्पूर्ण मिडियाबाट उक्त गीतलाई हटाउन जोरदार माग गर्दछौँ। हाम्रो मागलाई बेवास्ता गरेमा गीतलाई बहिष्कार गर्दै गीतसँग सम्बन्धित कलाकारहरूलाई सामूहिक बहिष्कार गरिने बेहोरा जानकारी गराउँदछौँ। यसबाट पर्ने क्षतिको जिम्मेवार स्वयं गीतसँग सम्बन्धित व्यक्ति हुने समेत यसै विज्ञप्ति मार्फत जानकारी गराउँदछौँ। उक्त गीतमा चर्चित लोकगायक बद्री पङ्गेनी, श्याम राणा, सुमन परियार, अस्मिता डल्लाकोटी, करिश्मा ढकाल लगायत अन्य चर्चित कलाकारहरूले अभिनय गरेका छन्।